हेलो एभ्रिवान, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेमा कारोबार भएका सेक्टरहरू कुनको कति कारोबार भयो र कति कति कुन कुन साथीहरूले कुन सेक्टर किन्नुभयो भन्ने विविध विषयमा आज मैले छोटो मिठो भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।
साथीहरू, नेप्से आज 2606.67मा 2606.67मा क्लोज भएको थियो भने हिजो 2609 पोइन्टमा चाहिँ क्लोज भएको थियो। आज अलिकति थोरै हिजोको लेभलभन्दा चाहिँ अलिकति थोरै डाउन भएको छ र आज नेप्से 2600को लगभग हाराहारीमा एभरेजमा पुग्न लागेको थियो र पनि अलिकति मार्केटमा चाहिँ डाउन लेभलतिर आएको छ। अब हामीले मार्केटतिर यो बेला चाहिँ हामीले सही समयमा हामीले बाई गर्ने समय आएको हो त, हामीले यो बेला राम्रो खालको सेक्टरलाई बाई गर्ने समय आएको हो त भन्ने विविध विषयमा र आज हामी मार्केटमा सबैभन्दा धेरै कारोबार भएका कम्पनीहरूको चाहिँ छोटो मिठो केही इन्डिकेटरहरू लगाएर चाहिँ मार्केटलाई एनालाइज गर्नेछौँ। हामीले नेप्सेको चार्ट नेप्से अल्फाबाट चाहिँ हामीले ओपन गरिसकेका छौँ र अब स्थितिमा यहाँ तपाईँहरूलाई मैले ट्रेड लाइन लगाएर हेरिराखेको छु मार्केटको केही मार्केट कस्तो रेजिस्टेन्टमा छ र अब मार्केट के होला त भन्ने धेरै साथीहरूले चाहिँ वाट्सएपमा र टेलिग्राम ग्रुपमा चाहिँ मेसेज गरिराखेको हुँदाखेरि मैले चाहिँ केही इन्डिकेटरहरू लगाएर चाहिँ मार्केटलाई अब कस्तो के छ, इन्डिकेटरहरूले के देखाएको छ त भन्ने विविध विषयमा चाहिँ जानकारी दिनेछु। अब सर्वप्रथम हामी इन्डिकेटर लगाउँछौँ सुपर ट्रेड। हामीले सुपर ट्रेड इन्डिकेटर लगाएर हेर्दा चाहिँ ग्रिन सिग्नल आएको छ कि रेड सिग्नल आएको छ त? सुपर ट्रेड लगाएर हेर्दाखेरि ग्रिन सिग्नल देखाएको छ कि रेड सिग्नल देखाएको छ त मार्केटमा? अब हामीले बाई गर्ने समय आएको हो त भन्ने तपाईँहरूलाई मैले छोटो मिठो इन्फर्मेसन दिनेछु। साथीहरू, तपाईँहरूले हेर्नुभयो सुपर ट्रेडले लगभग अहिलेको स्थितिमा मार्केटमा ग्रिन सिग्नल देखाएको छ, बाई गर्ने नै सङ्केत जनाएको छ। तर अब कहिलेदेखि सुपर ट्रेडले बाई सिग्नल देखाएको छ भन्दाखेरि लगभग 2651देखि ग्रिन सिग्नल देखायो सुपर ट्रेडले। अब योभन्दा अगाडि पनि अलिकति त्यही 2605को लेभलमा चाहिँ सुपर ट्रेडले ग्रिन सिग्नल देखाएको थियो। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ साथीहरूले बाई गरेर चाहिँ माथिल्लो लेभलमा पुगेपछि त सेल गर्नु प्रफिट लिइसक्नुभयो। तपाईँहरूले पनि यहाँ देख्न सक्नुभयो लगभग 2683देखि मार्केट डाउन ट्रेन्डमा गयो। अब अर्को हामी आरएसआई लगाएर हेर्दाखेरि, अब आरएसआई लगाएर हेर्दा पनि मार्केटमा कस्तो छ, आरएसआईले पनि 48को एभरेजतिर आरएसआईको लेन्स पुगेको छ। अब 48मा भनेको त हामीले लगभग तल्लो लेभल हो। यो बेला आरएसआई 48मा हो भने त मार्केटमा हामीले बाई गर्नुपर्ने भन्ने बुझ्नुपर्ने हुन्छ। तपाईँले लगभग 50को हाराहारीबाट मुनि चाहिँ आरएसआई जान्छ भने यो लेभलमा चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुनेछ। अब हामी मुभिङ एभरेज लगाउँछौँ, 3/30को मुभिङ एभरेज लगाएर हेर्छौँ। मुभिङ एभरेज लगाएर हेर्दा पनि मार्केटमा अलिकति ग्रिन सिग्नलै देखाएको छ। अब यो बेला तपाईँहरूले अहिले यो स्थितिमा चाहिँ तल्लो लेभलमा चाहिँ बाई गर्नुभयो भने त माथिल्लो लेभलमा त तपाईँहरूले छोटो समयमा त राम्रो प्रफिट लिन सक्नुभयो नि त। लगभग अब 2600.6.67मा मार्केट आज क्लोज भयो। लगभग 2606.67मा क्लोज भएपछि त अब 2630को एभरेजमा चाहिँ मार्केट डाउन भएर चाहिँ 2606.67मा क्लोज भयो। अब यो बेला 2606.67मा चाहिँ बाई गर्ने साथीहरूले तल माथिल्लो लेभलबाट त तल प्रफिट लिइसक्नुभयो नि त। अझै अब सपोर्ट रेजिस्टेन्ट भनेको 2500को हाराहारीमा 2400मा अलिकति योभन्दा अगाडि चाहिँ माथिल्लो लेभलमा बाई गर्ने साथीहरूले चाहिँ प्रफिट लिएको कारणले गर्दा चाहिँ मार्केट अलिक डाउन लेभलतिर झरिरहेको छ। र सुपर ट्रेड, एमएसिडी, मुभिङ एभरेज लगाएर हेर्दा पनि मार्केटमा अहिले ग्रिन सिग्नल देखिएको छ। अब आज हामी कुरा गर्नेछौँ नेप्सेमा कुन कुन सेक्टरहरू चाहिँ आज धेरै कारोबार भए र यी सेक्टरहरूमा चाहिँ कुन लेभलमा बाई गर्नु पर्थ्यो र कति साथीहरूले कुन लेभलमा चाहिँ बाई गरेर चाहिँ माथिल्लो लेभलमा चाहिँ प्रफिट लिन सक्नुभयो त भन्ने विविध विषयमा तपाईँहरूलाई म यही सुपर ट्रेड, एमएसिडी, आरएसआई केही इन्डिकेटरहरू लगाएर चाहिँ टेक्निकल एनालाइज गर्नेछु र तपाईँहरूले पनि यी इन्डिकेटरहरू चाहिँ लगाएर चाहिँ मार्केटको स्थिति हेरेर चाहिँ बुझेर चाहिँ राम्रो कति साथीहरूले चाहिँ आज ग्रिन सिग्नल आएका सेक्टरहरू केही दिन अगाडि ट्रेड गर्नुभएको थियो, आज राम्रो प्रफिट लिइसक्नुभयो। र तपाईँहरूले पनि ट्रेड गर्नुभन्दा अगाडि चाहिँ फन्डामेन्टल एनालाइज, टेक्निकल एनालाइज र राम्रो खालको सेक्टरहरूलाई चाहिँ तपाईँहरूले एनालाइज गरेर चाहिँ मार्केटमा ट्रेड गर्नुभन्दा यस्तै आज जस्तै ग्रिन सिग्नल हिजो आज धेरै मार्केटमा कारोबार भएका सेक्टर जस्तै तपाईँहरूले पनि त राम्रो प्रफिट लिन सक्नुहुन्छ नि त। अब आज युएसएल युएसएचएल चाहिँ आज कति साथीहरूले चाहिँ अस्ति केही दिन अगाडि मैले वाट्सएप ग्रुपमा चाहिँ वाच लिस्ट पनि राखेको थिएँ, तर कति साथीहरूले त्यो वाच लिस्ट हेरेर चाहिँ यो सेक्टरलाई तपाईँहरूले बाई गर्नुभएको थियो र बाई गर्दाखेरि मैले यो अब मार्केटमा बढ्छ है भनेर चाहिँ वाट्सएपमा तपाईँहरूलाई मैले राखेको थिएँ र त्यही अनुसारले कति साथीहरूले चाहिँ बाई पनि गर्नुभयो। तपाईँहरूले बाई गरेर चाहिँ यो सेक्टरबाट चाहिँ अब आजको स्थितिमा अब तपाईँहरूले कति साथीहरूले ग्रिन सिग्नल आएको कारणले गर्दाखेरि चाहिँ प्रफिट पनि लिइसक्नुभयो होला। अब यो अवस्थामा त हामीले लगभग यो सेक्टरलाई चाहिँ तपाईँहरूले बाई गरेर चाहिँ अब यो स्थितिमा चाहिँ मार्केट अझै माथितिर उठ्यो भने त युएसएचएलबाट त राम्रो प्रफिट लिन सक्नुभयो नि त। युएसएचएलबाट त हामीले प्रफिट लिनका लागि चाहिँ अब यो सेक्टरलाई बाई गरेर चाहिँ तल्लो लेभलमा बाई गरेर त माथिल्लो लेभलमा बेच्यो भने त हामीले प्रफिट लिन सकियो नि त। अब युएसएचएल पनि राम्रो खालको सेक्टर हो। तपाईँहरूले यो सेक्टरलाई चाहिँ तपाईँहरूले बाई गरेर चाहिँ तल्लो लेभलबाट चाहिँ बाई गरेर चाहिँ माथिल्लो लेभलबाट तपाईँहरूले बेच्नुभयो भने त यो सेक्टरबाट तपाईँहरूले प्रफिट लिन सक्नुभयो नि त। अब हामीले युएसएचएलको चाहिँ टेक्निकल एनालाइसिस पनि गर्नेछौँ र केही indicator MACD RSI super trade लगाएर चाहिँ हामीलाई यो मार्केटमा अब कस्तो आज कस्तो खालको कारोबार भयो त यो भन्ने विविध विषयमा। र आज मार्केटमा युसिएलबिएसएलले चाहिँ मार्केटमा
बुझ्यो होला नि।
1K को आज कारोबार भएको थियो, भोल्युम चाहिँ 1K को आएको थियो पनि। अर्को एबिबिएलको चाहिँ लगभग 25K को कारोबार आएको थियो। अब तपाईँहरूलाई मैले भनिराखेको छु एडिबी एलडिबीको पनि आज लगभग निकै राम्रो कारोबार आएको थियो मार्केटमा। अब तपाईँहरूले पनि यी सेक्टरहरूको हामीले अब पहिलाको स्थिति र अहिलेको स्थितिमा हेर्दाखेरि लगभग मैले डेली चार्ट हेर्दैछु। अब मैले विकली चार्ट हेर्दा पनि अब तपाईँहरूले देख्न सक्नुभयो, विकली चार्टमा त्यत्रो साह्रो बढेको थिएन, -0.98 अहिले चेन्जिङ आएको छ। अब तपाईँहरूले -3को यो अर्को एबिडिएलमा पनि त्यत्रो मन्थली चार्ट हेर्दा पनि त्यत्रो खालको चेन्जिङ देखिएको छैन। अब यो लेभलमा त हामीले यी सेक्टरहरूमा चाहिँ तपाईँहरूले ट्रेड गर्नु भन्दाखेरि अलिकति राम्रै खालको चाहिँ अब आज कारोबार मार्केटमा कारोबार भएर चाहिँ प्रफिट लिएका सेक्टरहरू चाहिँ तपाईँहरूले बाई गर्नुभयो भने त यो लेभलबाट त माथिल्लो लेभलमा त प्रफिट लिन सकिन्छ नि त। अब हाई लो हेर्दाखेरि, ओपनिङ रेन्ज हेर्दाखेरि, अब इपिएस रेटिङ हेर्दाखेरि भन्दा पनि अब तपाईँहरूले युएसएलको त्यो अब तपाईँहरूले चार्टमा एमएसिडी आरएसआई लगाएर हेर्दाखेरि लगभग निकै अबको स्थितिमा त हामीले यो उप्पर स्याङ्जा हाइड्रो पावरबाट त हामीले प्रफिट लिने सम्भावना आइसक्यो। मैले योभन्दा धेरै तल्लो लेभलमा साथीहरूलाई लगभग 597, 550को एभरेजमा त मैले तपाईँहरूलाई बाई गर्नु भनेको थिएँ। केही अगाडि अगाडि यसको अब वित्तीय विवरणहरू राम्रो आउँदैछ, अब यो बेला चाहिँ हामीले बाई गर्ने भए छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ भनेर मैले भने। केही हेर्दाखेरि अब तपाईँहरूले सुपर ट्रेडले पनि ग्रिन सिग्नल देखाएको छ। अब यसबाट त हामीले लगभग 770को एभरेजबाट त हामीले प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ मार्केटमा। अब छोटो समयमा राम्रो प्रफिट कमाउनका लागि लगभग 770बाट चाहिँ हामीले प्रफिट बुकिङ गरियो भने तल्लो लेभलबाट चाहिँ माथिल्लो लेभलमा अलिकति केही मात्रामा चाहिँ अलिकति प्रफिट बुकिङ गरेर चाहिँ मार्केटबाट राम्रो खालको सेक्टरबाट चाहिँ अब कुनै अर्को राम्रो खालको सेक्टर छानेर फेरि बाई गर्ने। उपर स्याङ्जा हाइड्रो पावर लिमिटेडको अब तपाईँहरूले मैले केही अगाडि वाच लिस्ट राखेर यो सेक्टर निकै राम्रो छ, तपाईँहरूलाई बाई गर्नु भनेर मैले वाच लिस्ट राखेको थिएँ। धेरै साथीहरूले राम्रो ठिकै भनेर कति साथीहरूले बाई पनि गर्नुभयो। अहिले बाई गरेर साथीहरूले त अब थाहा पाइसक्नु होला, मैले भिडियो के अरे टेलिग्राम वाट्सएपमा राखिराखेको छु। लगभग आज 700 को एभरेजमा युएसएचएलको त अब निकै राम्रो कारोबार भयो, मार्केटमा निकै ग्रिन सिग्नल देखायो। स्वस्तिक लघुवित्त, यो स्वस्तिक लघुवित्तको चाहिँ एउटा आइपिओ हो। कति साथीहरूले आइपिओ र सेकेन्डरी मार्केटमा बाई गरेर चाहिँ स्वस्तिक लघु वित्तीय संस्था चाहिँ तपाईँहरूले बाई गरेर राख्नुभएको थियो। यो पनि अहिलेसम्म ग्रिन सिग्नलले देखाएको छ। अब तपाईँहरूले लङ टर्म ट्रेड गर्न चाहनुहुन्छ भने स्वस्तिक लघुवित्त पनि तपाईँहरूले सुपर ट्रेड एमएसिडी आरएसआई लगाएर केही इन्डिकेटरहरू, मार्केटको इन्डिकेटरहरू लगाएर हेर्दा त मार्केटमा निकै ग्रिन सिग्नल आएको छ। अब यो सेक्टरहरू त हामीले बाई गरियो भने छोटो समयबाट राम्रो प्रफिट लिने पनि देखिएको छ। तपाईँहरूले आज निकै राम्रो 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 सेक्टरहरूमा आज निकै राम्रो ग्रिन सिग्नल आएको छ। अब स्वस्तिक लघुवित्त भनेको 1445 मैले राखेको थिएँ, 995मा वाच लिस्ट राखेको थिएँ। केही लगभग 2 हप्ता अगाडि 995मा वाच लिस्ट राखेको। 995बाट साथीहरूले कति साथीहरूले बाई गर्ने साथीहरूले त आज 1445 त अब 400-500, 500 एक किता बराबर 500 रुपियाँ त प्रफिट लिइसक्नुभयो। तब तपाईँहरूलाई मैले झापा इनर्जी पनि कति साथीहरूले आइपिओ त्यो तपाईँहरूले पनि यो पनि एउटा झापा इनर्जी भन्ने सोलर प्यानलहरूको चाहिँ बाट चाहिँ बिजुली निकालेर चाहिँ अहिले आइपिओ निष्कासन गरेको छ। यो पनि निकै कति साथीहरूले आइपिओ होल्ड गरेर राख्नुभएको छ, निकै मार्केटमा निकै राम्रो। तपाईँहरूले एक दुई वर्षको लागि होल्ड गर्नुभयो भने, एक दुई महिनाको लागि होल्ड गर्नुभयो भने यसबाट पनि तल्लो लेभलमा बाई गरेर चाहिँ माथिल्लो लेभलमा छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ झापा इनर्जीबाट पनि। अर्को रहेको छ हाम्रो एसएच, अब अर्को श्रीनगर इन्डस्ट्री भन्ने छ एउटा श्रीनगर भन्ने। अब श्रीनगरमा पनि तपाईँहरूले अहिलेसम्म ग्रिन सिग्नलै देखाएको छ, एमएसिडी सुपर ट्रेड सबैले ग्रिन सिग्नल देखाएको छ। अब यो पनि यस सेक्टरलाई अलिक तल्लो लेभलबाट हामीले बाई गरियो भने माथिल्लो लेभलमा त निकै राम्रो प्रफिट लिन सकिन्छ। हामीले ट्रेड लाइन लगाएर हेर्दा पनि लगभग यो पनि मैले केही महिना दिन अगाडि मैले वाच लिस्टमा राखेको थिएँ, 655 के अरे 55मा राखेको थिएँ। आज कतिमा कारोबार भयो भन्दा 798मा आज कारोबार भयो। अब तल्लो लेभलमा त साथीहरूले यो सेक्टरलाई बाई गर्नुभएको साथीहरूले त माथिल्लो लेभलमा त राम्रो प्रफिट लिइसक्नुभयो। अब 600को एभरेजमा लगभग तपाईँहरूले बाई गर्नुभएको थियो भने त माथिल्लो आज 700मा 200-300 रुपियाँ एक किता बराबर तपाईँहरूले प्रफिट लिइसक्नुभयो। र मैले चाहिँ कस्तो खालको सेक्टरहरूलाई चाहिँ एनालाइज गरेर राखेको भने मार्केटमा छानेर चाहिँ केही इन्डिकेटरहरू लगाएर चाहिँ यो अब त्यसको वित्तीय विवरण के को रिपोर्ट अनुसार चाहिँ सबै कुराहरूको चाहिँ एनालाइज गरेर प्योर इनर्जी लिमिटेड, यो प्योर इनर्जी लिमिटेड पनि तपाईँहरूले आइपिओ हो। यो आइपिओ कति साथीहरूले होल्ड गरेर राख्नुभएको छ। यो चाहिँ अलिकति हामीले प्रफिट लिने हो कि अब योभन्दा माथि जाँदैन कि लगभग 930सम्ममा चाहिँ तपाईँहरूलाई मैले के अगाडिको भिडियोमा पनि भनेको थिएँ, 930सम्ममा चाहिँ तपाईँहरूले प्रफिट लिइसक्नुभयो भने यसबाट चाहिँ अब 930बाट चाहिँ तपाईँहरूले प्रफिट लिनु भने योभन्दा माथिल्लो लेभलमा जाँदैन। यतिसम्ममा चाहिँ तपाईँहरूले प्रफिट लिनु सक्नुभयो भने अब भनेको थिएँ, अब यो लगभग तपाईँहरूले 740को एभरेजमा वाच लिस्ट राखेको सेक्टर हो। मैले अहिले लगभग आरएसआईले 70देखि माथि भने यो चाहिँ ओभर हिटमै धेरै माथि बढेको भन्ने देखाएको छ। अब यो 70कै लेभलमा आरएसआई देखाएको छ। यो तपाईँहरूलाई म त्यति धेरै बाई गर्नु भन्दिनँ। अब यो हामीले प्रफिट लिइसक्ने बेला भयो। आरएसआईको पनि हामीले प्रफिट लिने बेला भइसकेको छ। मकर ज्योति श्री हाइड्रो पावर लिमिटेड, यो मकर ज्योति हाइड्रो पावर लिमिटेड पनि लगभग यो चाहिँ मैले वाच लिस्ट राखेको थिइनँ। यो त त्यति राम्रो सेक्टर म भन्दिनँ तपाईँहरूलाई, यो सेक्टर बाई गर्नु, अब तपाईँहरूले मार्केटमा ट्रेड गर्नु भन्दिनँ। यो सेक्टर त अब ठिकै हो, अलिअलि तपाईँहरूले लङ टर्मको लागि चाहिँ इन्भेस्ट गरेर चाहिँ प्रफिट लिन चाहनुहुन्छ भने यो सेक्टरमा पनि तपाईँहरूले बाई गरेर चाहिँ अब तल्लो लेभलबाट बाई गरेर चाहिँ माथिल्लो लेभलमा अलिकति त्यत्रो धेरै प्रफिट लिन सकिँदैन यो मार्केटमा, अलिकति थोरै मात्रामा। अब यो हाइड्रो पावर क्षेत्रको कम्पनी हो यो। यो लेभलबाट त हामीले अटोमेटिक प्रफिट लिने सम्भावना छैन। तपाईँहरूलाई मैले मकर ज्योति श्रीनगर हाइड्रो पावर लिमिटेड त्यत्रो धेरै प्रफिट लिने सकिँदैन। तपाईँहरूले अलिकति राम्रो बुझेर चाहिँ अब यो सेक्टर भन्दा पनि तपाईँहरूले अलिकति मैले भने अलि अगाडि भनेका सेक्टरहरू चाहिँ तपाईँहरूले बाई गर्न सक्नुभयो भने त निकै राम्रो प्रफिट लिन सक्नुहुन्छ नि त। अब सिएचएल, अब चकेवा हाइड्रो पावर लिमिटेड यो चाहिँ भोजपुरमा रहेको छ। यो पनि भर्खर भर्खरै आइपिओ निष्कासन गरेको केही अगाडि मात्रै कम्पनीमा कारोबार भएको। यो चकेवा हाइड्रो पावर लिमिटेड पनि निकै आइपिओ क्षेत्रमा चाहिँ तपाईँहरूले अब अहिले पनि यो पनि ग्रिन सिग्नल लगभग यो पनि मैले वाच लिस्ट त राखेको थिइनँ। यो पनि अलिक तल्लो लेभलमा बाई गर्ने साथीहरूले सुपर ट्रेडले लगभग यो पनि ओभर हिटमा अब यो सुपबाट पनि हामीले प्रफिट लिइसक्ने देखाएको छ। अब यो लेभल तलको लेभलमा तपाईँहरूले बाई गरेर माथिल्लो लेभलमा सेल गर्नुभएको छ भने अब किन्ने चाहिँ होइन, तपाईँहरूले यो सेक्टर पनि बेच्नेतिर लाग्नुहोस्। अब यो सेक्टरबाट पनि तपाईँहरूले बेचेर चाहिँ प्रफिट लिने सम्भावना दिएको छ। अब आरएसआईले पनि म 63को तिर चाहिँ पुगेको छ आरएसआई। अब अलिकति सुपर ट्रेडले पनि ग्रिन सिग्नल देखायो भने तर आरएसआई निकै माथि गएको कारणले गर्दाखेरि तपाईँहरूले यो सेक्टर पनि अब यति बेला चाहिँ प्रफिट लिन तर्फ लाग्नुहोस्। अब तपाईँहरूले यो लेभल पनि प्रफिट लिनुभयो भने निकै राम्रो उचित हुने देखिन्छ। चकेवा हाइड्रो पावर लिमिटेड यो चाहिँ अब एउटा हाइड्रो पावर क्षेत्रको कम्पनी हो र तपाईँहरूले यो चकेवा हाइड्रो पावर लिमिटेड पनि मार्केटबाट चाहिँ प्रफिट लिन सकिन्छ। अब केही महिना अगाडि अलिकति यो चाहिँ कस्तो छ भने अलिक माथिल्लो लेभलमा पुग्ने, सेल गर्ने, तल्लो लेभलमा पुग्ने, बाई गर्ने। मैले केही ट्रेड लाइनहरू लगाएर मैले तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुनेछ र तपाईँहरूले आफै पनि तपाईँहरूको मोबाइलबाट टेक्निकल एनालाइसिस गरेर चाहिँ सेक्टरहरूलाई चाहिँ तपाईँहरूले एनालाइज गरेर चाहिँ मार्केटमा किन्न सक्नु। अब सुपर टेट एमएसिडी लगाएर चकेवा हाइड्रो पावर लिमिटेडको तपाईँहरूले हामीले 52 दिनको चाहिँ 52 हप्ताको चाहिँ हाई लोको हेर्दाखेरि पनि त्यस्तो धेरै लगभग 63कै एभरेजमा क्यान्डलहरूले त्यस्तो धेरै देखा। यो चाहिँ माथिल्लो लेभलमा अलिकति बढ्ने, अलिकति सेल हुने, अलिकति बढ्ने, अलिकति सेल हुने। अब हामीले एक हप्ताको चार्ट एनालाइसिस गर्दा पनि यसको चकेवा हाइड्रो पावर लिमिटेडको त्यस्तो धेरै अलिकति माथितिर बढ्ने, अलिकति तलतिर बढ्ने, माथितिर बाई गर्ने साथीहरूले तल्लो लेभलमा अलिकति बाई गर्ने मान्छेले एक दुई सय अलिकति मार्केटमा अलिकति प्रफिट भइसक्दाखेरि चाहिँ माथिल्लो लेभलमा सेल गर्ने देखिएको चकेवा हाइड्रो पावर लिमिटेड। यो लेभलमा तपाईँहरूले अब इएमए लगाएर हेर्दा पनि हामीले एमएसिडी लगाएर हेर्दा पनि, अब एमएसिडी लगाएर हेर्दा पनि यो सेक्टरमा चाहिँ अब तपाईँहरूले त्यत्रो धेरै चेन्जेस देखेको छ, सबै इन्डिकेटरहरूको सेम सेमै देखिएको छ। अब इएमए लगाएर हेर्दा पनि मैले त्यत्रो चेन्जिङ देखिनँ यो मार्केटमा। तल्लो लेभलमा किन्ने, माथिल्लो लेभलमा बेच्ने प्रायः जस्तो त्यस्तै देखिरहेको छ। चकेवा हाइड्रो पावर लिमिटेड, चकेवा हाइड्रो पावर भनेको भर्खर भर्खरको नयाँ हाइड्रो पावर रहेको छ। यसबाट प्रफिट लिनु भन्दा तपाईँहरूले लङ टर्मको लागि चाहिँ एक दुई वर्षको लागि चाहिँ ट्रेड गर्नुभयो भने पछिको लागि चाहिँ राम्रो खालको प्रफिट लिने सम्भावना रहेको छ। अब यसलाई हामीले लगभग तपाईँहरूले कति साथीहरूले लगभग अबको एभरेजमा लगभग मैले देखेको 690 630देखि लेभलमा चाहिँ बाई गर्नुभएको थियो भने अब माथिल्लो लेभलमा तपाईँहरूले प्रफिट लिनुहुन्थ्यो। अब त तल्लो लेभलमा के अरे अलिकति माथिल्लो लेभलमा बाई गरेर चाहिँ अब मार्केट अलिक तलतिर झरेर बेच्नुभयो भने त तपाईँहरूले स्टप लसतिर त जान सक्नुभयो नि त। स्टप लसतिर जानु भन्दाखेरि अलिक तलको लेभलमा तपाईँहरूले बाई गरेर चाहिँ अलिकति माथिल्लो लेभलमा चाहिँ सेल गर्नुभएको थियो। अब यो मार्केट यो सेक्टर बढेको छ, अब मार्केटमा ग्रिन सिग्नल आयो, अब यही सेक्टर बाई गर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ अब यही सेक्टरलाई बाई गरे गर्नुभयो भने त तपाईँहरू उँभोतिर जाने होइन, तल नेप्सेबाट जब स्टप लसतिर जाने भयो तपाईँहरूले। त्यही भएर सेक्टर सेकेन्डरी मार्केटमा लगभग मान्छेहरू 100मा 90% मान्छेले चाहिँ नबुझी नजानी सेक्टरलाई बाई गर्दा चाहिँ मार्केटतिर उँभो लाग्ने भन्दा चाहिँ तलतिर झर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले माथि अलिकति मार्केटमा छिर्दाखेरि चाहिँ अब अलिकति राम्रो खालको इन्डिकेटरहरू लगाएर चाहिँ अलिकति टेक्निकल एनालाइसिसहरू बुझेर चाहिँ तपाईँहरूले स्टक मार्केटमा सेयर मार्केटमा छिर्नुभयो भने चाहिँ तपाईँहरूले केही प्रफिटहरू पनि लिन सक्नुहुन्छ। र तपाईँहरूले इन्डिकेटरहरू लगाएर तपाईँले मैले भनेको अनुसारले तपाईँहरूले कुनै पनि सेयरलाई चाहिँ तपाईँहरूले बाई गर्नुभन्दा पनि तपाईँहरूले बुझेर जानेर चाहिँ आफै टेक्निकल एनालाइसिस गरेर आफै कुन स्टक किन्ने कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा तपाईँले आफै जानकारी लिएर चाहिँ मार्केटमा अगाडि बढ्नुभयो भने तपाईँहरूले छोटो समयमा राम्रो।